सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 चैत्र 13 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 2 गते विश्व उपभोक्ता दिवसको अवसर पारेर उपभोक्ता अदालत स्थापना गरिएको हो। अदालतको स्थापनासँगै गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट उपभोक्ता पीडित हुनुपर्ने अवस्था नआउने विश्वास गरिएको हो। नेपाली बजारमा गुणस्तर व्यवस्थापन, मूल्य नियमन र उपभोक्ता गुनासोको सम्बोधन जस्ता क्षेत्रमा सुधार ल्याउन यसले प्रभावकारी भूमिका निभाउने अपेक्षा गरिएको हो। सरकारले संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गरेको थियो। प्रश्न नम्बर 2, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 फागुन 26 गते सम्मेलनले 12 बुँदे प्रतिबद्धता पत्र जारी गरेको। सम्मेलनले यौन दुर्व्यवहार सम्बन्धी नीति बनाउनु पर्ने मागसहित महिला न्यायाधीशहरूको राष्ट्रिय सञ्जाल गठनका लागि प्रतिबद्धता व्यक्त गरेको। अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसको अवसर पारी सम्मेलन आयोजना गरेको। यसअघि गत चैत्र 9 गते प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। प्रश्न नम्बर 3, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कति स्थानमा रहेको छ? सातौं। प्रतिवेदन अनुसार नेपाल विश्वमै सातौं अति प्रदूषित मुलुक र काठमाडौँ शीर्ष आठौं प्रदूषित राजधानीमा परेको। नेपाल सन् 2023मा आठौं र सन् 2022मा 16औं स्थानमा थियो। सो प्रतिवेदन अनुसार काठमाडौँको हावामा धुलो धुवाको कर PM 2.5 सरदरमा 45.1 माइक्रोग्राम प्रति घनमिटर रहेको र सन् 2023मा काठमाडौँ 11औं प्रदूषित राजधानीमा थियो। अति प्रदूषित 10 देश: चाड अफ्रिका माइक्रोग्राम 91.8। अति प्रदूषित 10 राजधानी नयाँ दिल्ली भारत, बङ्गलादेश। अति प्रदूषित 10 देश बङ्गलादेश एसिया माइक्रोग्राम 78, पाकिस्तान एसिया 73.7 माइक्रोग्राम, कङ्गो मध्य अफ्रिका 58.2 माइक्रोग्राम, भारत दक्षिण एसिया 50.6 माइक्रोग्राम, ताजिकिस्तान मध्य एसिया 46.43 माइक्रोग्राम, नेपाल दक्षिण एसिया 42.8 माइक्रोग्राम, युगान्डा अफ्रिका 41 माइक्रोग्राम, रुवान्डा अफ्रिका 40.8 माइक्रोग्राम र बुरुन्डी अफ्रिका 40.3 माइक्रोग्राम। वार्षिक प्रदूषण PM 2.5 microgram रहेको छ। अति प्रदूषित 10 राजधानी नयाँ दिल्ली भारत, N'Djamena Chad, Dhaka Bangladesh, Kinshasa Congo, Islamabad Pakistan, Dushanbe Tajikistan, Hanoi Vietnam, Kathmandu Nepal, Abuja Nigeria, Jakarta Indonesia र वार्षिक प्रदूषण PM। प्रश्न नम्बर 4, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको? विक्रम सम्वत 2081 फागुन 26 र 27 काठमाडौँ। सम्मेलनको नारा उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारीको दिगो आधार। सम्मेलनले आन्तरिक रोजगार प्रवर्धन दशकको सफल कार्यान्वयनका लागि आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने लगायतको 16 बुँदे घोषणापत्र जारी गरेको। सम्मेलनले सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्तर्राष्ट्रिय संस्थाको सहभागितामा यस सम्बन्धी रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने गरी घोषणापत्र जारी गरेको। प्रश्न number 5, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? एनसेल। एनसेलले बहुराष्ट्रिय कम्पनीको विधामा उत्कृष्ट बन्दै सो अवार्ड प्राप्त गरेको। प्रश्न नम्बर 6, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025देखि 2035। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को अवसरमा 2081 फागुन 26मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरिएको। सो अवसरमा राष्ट्रिय सिप विकास प्रतिष्ठान र विभिन्न 10 रोजगारदाता कम्पनीबीच रोजगारी समझदारी पत्रमा हस्ताक्षर भएको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार नेपाली श्रम बजारमा 15देखि 65 वर्ष उमेर समूहका करिब 67% श्रम शक्ति रहेको तथापि वर्तमान समयको जनसाङ्ख्यिक लाभको अवस्थालाई आन्तरिक श्रम बजारले उचित प्रयोग गर्न नसकेको। आर्थिक वर्ष 2080-81मा मात्रै 7,14,297 जना नेपाली जनशक्तिले श्रम स्वीकृति र पुनर्श्रम स्वीकृति लिएको। मन्त्रालयले यसअघि 2054, 2061, 2069 र 2076 गरी 4 पटक रोजगार सम्मेलन गरेको छ। प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2047 चैत्र 4 गते। विक्रम सम्वत 2081 चैत्र 4 मा 34 वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गरेको। पुँजीगत संरचना अधिकृत पुँजी रु 8 अर्ब, जारी पुँजी रु 8 अर्ब र चुक्ता पुँजी रु 6 अर्ब 48 करोड 17 लाख। कोषको सेयर स्वामित्व नेपाल सरकार 23.34%, राष्ट्रिय बीमा संस्थान 31.55%, नेपाल स्टक एक्सचेन्ज 10%, अन्य बैंक तथा वित्तीय संस्था 15.11% र सर्वसाधारण 20%। प्रश्न नम्बर 8, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुद। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको। प्रश्न नम्बर 9, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 1 देखि 3 सम्म काठमाडौँ। सम्मेलनमा भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्डमा बस्ने नेपालीभाषीको सहभागिता रहेको। प्रश्न नम्बर 10, महोत्तरीमा निर्माण गरेको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरेको? विक्रम सम्वत 2081 फागुन 21 गते। आइएमई समूहद्वारा 2 अर्ब लगानीमा निर्मित सो उद्योग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरेको। उद्योगको दैनिक उत्पादन क्षमता 70 टन रहेको। महोत्तरीको गौशालामा पेपर र रौतहटमा सिमेन्ट फाइबर बोर्ड उद्योग स्थापना गरेर आइएमई समूह उत्पादनमूलक उद्योगमा प्रवेश गरेको। रौतहटको विजयपुर फटवामा एभरेस्ट फाइबर बोर्ड उद्योग वैशाखदेखि सञ्चालनमा आउने र 1.5 अरब लगानी रहने सिमेन्ट फाइबर बोर्डका उत्पादन क्षमता दैनिक 70,000 देखि 1 लाख वर्गफिट रहेको। प्रश्न नम्बर 11, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? गोल्डन कार्ड। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिने। परम्परागत ग्रिन कार्डको महँगो संस्करणको रूपमा गोल्डन कार्डलाई प्रस्तुत गरेको। आफ्नो दोस्रो कार्यकालको पहिलो प्राथमिकतामा लाखौं गैरकानुनी आप्रवासीलाई देश निकाला गरेका ट्रम्पले नयाँ कार्डले अधिक मूल्यवान एवं धनवान व्यक्तिलाई अमेरिका भित्राउने दावी गरेका। गोल्ड कार्डले हाल लागू EB-5 आप्रवासन भिसालाई विस्थापित गर्नेछ। प्रश्न नम्बर 12, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी। कहिले? सन् 2025 फरवरी 27। कसको नेतृत्वमा? नाहिद इस्लाम। औपचारिक घोषणा सन् 2025 फरवरी 28। बङ्गलादेशमा गत जुलाईमा भएको आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले नयाँ पार्टी खोलेका। प्रश्न नम्बर 13, जर्मनीको बर्लिनमा Pacific Area Travel Writers Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025 को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? बद्री प्रसाद पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। हिमालयन क्षेत्रका मुलुकबाट वर्षको उत्कृष्ट पर्यटन मन्त्री पुरस्कार प्रदान गरेको। सन् 1999देखि आइटिबी बर्लिनको वार्षिक समारोहमा प्रदान गर्दै आएको यो अवार्ड पर्यटन क्षेत्रमा विशेष योगदान गरेको मुलुकका पर्यटन मन्त्रीलाई प्रदान गर्ने गरेको। प्रश्न नम्बर 14, भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावद्वारा स्नान गरेको आकलन छ? 66 करोड। प्रश्न नम्बर 15, प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरेको? विक्रम सम्वत 2081 फागुन 15 देखि 17 सम्म दिक्तेल खोटाङ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यही बाँस भन्ने नाराका साथ सम्मेलन आयोजना भएको। प्रश्न नम्बर 16, भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मा। प्रश्न नम्बर 17, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? हितेन्द्र देव शाक्य। 2081 चैत्र 11 को मन्त्रीपरिषद बैठकले शाक्यलाई सो पदमा नियुक्त गरेको। प्रश्न नम्बर 18, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2082 जेठ 2 देखि 4 सम्म। जलवायु परिवर्तनका विषयमा पर्वतीय र तटीय मुलुकले झेल्नु परेका समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले सरकारको सो कार्यक्रम आयोजना गरेको। विषय शीर्षक जलवायु परिवर्तन पर्वतीय र मानव जीवनको भविष्य। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पदस्थ अधिकारीहरूलाई निमन्त्रणा पठाइएको। सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनको मुद्दा जोडतोडले उठाइने, सरकारको नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिइने। प्रश्न नम्बर 19, बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? लेखकद्वय प्रेम रावत र विपुल रिखी। सन् 2025 मार्च 2 मा उत्तर प्रदेशको मिर्जापुर स्थित राजविद्या केन्द्रद्वारा आयोजित सो कार्यक्रममा 1,33,234 जना मानिसहरूको विशाल समूहलाई लेखकद्वयद्वारा सम्बोधन गरेको। प्रश्न नम्बर 20, सन् 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? भारत। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको। भारत तेस्रो पटक च्याम्पियन ट्रफीको विजेता बनेको। यसअघि सन् 2002, सन् 2013 मा पनि भारत विजेता बनेको थियो। सन् 2002 र 2013 मा पनि भारत विजेता बनेको थियो र सन् 2002 मा वर्षा बाधक बने पश्चात भारत र श्रीलङ्कालाई संयुक्त रूपमा विजेता घोषणा गरेको थियो। प्रश्न नम्बर 21, विश्व बैंकले 2081 चैत्र 11 मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ? 0.37%। सन् 1995 मा चरम गरिबी अर्थात् दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुनेको सङ्ख्या 55% थियो, जुन सन् 2023 मा 0.37% मा झरेको। यो 3 दशकमा नेपालले 54.8% प्रतिशत बिन्दुले चरम गरिबी घटाएको। दैनिक 2.15 अमेरिकी डलरको अन्तर्राष्ट्रिय गरिबीको रेखा विश्व ब्याङ्कले तय गरेको। यस्तो रेखा सन् 2017 को खरिद क्षमताको आधारमा तय गरेको। कति मानिस चरम गरिबीको रेखामुनि छन् भन्ने कुरा थाहा पाउन संसारभरका मानिसले यो रेखा प्रयोग गर्ने गर्छन्। अहिलेको विनिमय दर अनुसार दैनिक 300 रुपियाँभन्दा कम आय हुने नेपाली चरम गरिबीमा रहेको मानिन्छ। गरिबी घटाउन सबैभन्दा ठूलो योगदान रेमिट्यान्सको रहेको प्रतिवेदनमा उल्लेख। नेपालले अहिले गरिरहेको भन्दा 12 गुणा बढी निर्यात गर्न सक्नेमा त्यो गुमिरहेको पनि विश्व बैंकले उल्लेख गरेको छ। हुन्छ त सरमिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु।